यो होरी पर्व हाम्रो पारम्परिक र हाम्रो पुर्खौँ पुर्खादेखि चल्दै आएको एउटा महान पर्व हो। यसलाई यो कहिले र कुन समयमा कहिले कसबाट प्रारम्भ भयो भन्ने कुराको लागि हामीले मूलतः तिनवटा कुराहरूलाई हेर्नुपर्ने आवश्यकता हुन्छ, तीन धारहरूलाई हेर्नुपर्ने आवश्यकता हुन्छ। प्रथमतः यसलाई हामीले पौराणिक रूपमा व्याख्या विश्लेषण गर्दाखेरि भगवान शिवको जहिले जन्म भयो त्यसैदेखि शिवले आफ्नो ताण्डव नृत्यमा होरीलाई पनि समायोजन गरेर होरी खेले, रमाए र त्यो होरीलाई नागलोक भयो, देवलोक भयो, अनि चाहिँ त्यहाँबाट हुँदै पृथ्वीलोकमा पनि झारेर पृथ्वीलोकका सम्पूर्ण मानव जातिहरूलाई आनन्द प्रदान गर्नुको निमित्त स्टार्ट गरेका कुराहरू, सुरु गरेका कुराहरू पुराणहरूमा सुन्न पाइन्छ, लेख्न पाइन्छ, देख्न पाइन्छ। त्यस्तै त्रेतायुगको कुरालाई हामीले हेर्ने हो भनेपछि पनि के अरे होलिका, हिरण्यकशिपु र प्रहलाद, यी तिनवटा विषयवस्तुहरूसँग पनि हामीलाई यो होरी गाँसिएको छ। आफ्नो छोरा प्रहलादलाई मार्ने कर्ममा होलिकालाई काखमा राखेर अग्निमा जलाउँदाखेरि ध्रुव के अरे हिरण्यकशिपुले आफ्नो छोरालाई नमरेको देख्दा र अन्य उसका अनुयायीहरूले नमरेको देख्दा त्यसैको खुसियालीमा होरी मनाउने पर्वको पनि उल्लेख गरिएको छ। त्रेतायुगको हामीले पौराणिक गाथालाई हेर्ने हो भनेपछि त्यस्तै त्रेतायुगमै भगवान श्रीकृष्ण र राधाले वृन्दावन, मथुरा जस्ता के अरे पवित्र भूमिहरूमा होरीका रासहरू रचाएको कुराहरू पनि रामायण महाभारतहरूमा पढ्न पाइन्छ। त्यसो भएको हुनाले यसको धार्मिक महत्त्व एकातिर छ भनेपछि, पौराणिक महत्त्व एकातिर छ भनेपछि, त्यस्तै अर्कोतिर हाम्रो समाजमा पनि यसको असर परिरहेको छ। जब यो भगवान शिवले यो पृथ्वीमा पृथ्वीका के अरे आदिवासीहरूलाई आनन्द प्रदान गर्नुको निमित्त होरीलाई यो धरातलमा झार्नुभयो, त्यसै बेलादेखि मान्छेहरूले आनन्द मनाउने एउटा पर्वको रूपमा स्वीकार गर्दै आएका छन्। समाजमा यसलाई चाहिँ पवित्र एउटा चाहिँ पर्वकै रूपमा पनि स्वीकार गरेर हाम्रो गाउँ गाउँमा गाउँ गाउँका पटकानीहरूमा होरी खेल्दै आएको परम्परा एउटा ऐतिहासिक रूपमा जीवित हुँदै आएको छ। र यी होरी पृथ्वीमा आइसकेपछि विभिन्न मान्छेहरूका रायहरू छन्, फलानु ठाउँबाट फलानु ठाउँबाट आयो भन्ने कुराहरूमा। त्यस्तै धेरैजसो होरी सम्बन्धी के अरे केही विषयवस्तुहरू आलेखहरू तयार पार्ने लेखकहरूको विचारमा यो होरी के अरे भानुशाह, अछामी राजा भानुशाहको जेठी महारानीले आनन्द प्रदान गर्नको लागि आफ्नो माइती कुमाउँ गढवालबाट ल्याएर होरी सञ्चालन गरेको कुराहरू यो 1750-60 को दशकको कुरा हो। त्यसरी होरीलाई गढवाल कुमाउँबाट महारानी, जेठी महारानीले, के अरे भानुशाहकी जेठी महारानीले यहाँ भित्र्याएर खेल्ने परम्पराको थालनी गरेको भन्ने कुराहरू होरी सम्बन्धी आलेख लेख्ने धेरैजसो लेखकहरूका विचारहरूमा यो पाइन्छ, देखिन्छ। योभन्दा पनि अझै हाम्रो आफ्नै परम्परा छ। यो परम्परामा हाम्रा आफ्नै भाषामा रचिएका केही देउराहरू छन्, जस्तै घाटा घटाला पारी तराइदिए चन्दरी विजयको भन्ने ठाउँमा यस्ता देउराहरू छन्। अनि जनफुले जनफुले हजारी फुल पहिरने पिउ पर देशरे लाल, तेरो पिउ आउन्ताइ दसकेरी फुलुला मेरो ऋतु वर्जने कोछरे लाल भनेर एउटा चाहिँ परदेशमा बसेको एउटा लोग्नेको विरहमा गाएका यी देउराहरू खेलिन्थे पहिला हाम्रो समाजमा। त्यसो भएको हुनाले शुद्ध रूपमा यो अछामी भाषामा यी देउराहरूको संरचना भएको छ र यी देउराहरूलाई हेर्ने हो भने यो भानुशाहभन्दा पनि पूर्व यी हाम्रा होरीहरू हाम्रो समाजमा प्रचलित थियो भन्ने कुराहरू हामी भन्न सक्ने एउटा आधार छ। सामाजिक रूपमा यसरी यो होरी चलाएपछि यिनी जुन हाम्रा गीत माङ्गलहरूमा गाइने होरीका देउडाहरू हुन्, यी देउडाहरूकै आधारमा यिनलाई रिमेक्स गरेर लय र तालमा रिमिक्स गरेर करिब करिब 1957-58तिर केवलानन्द दण्डी स्वामीले राम र कृष्णका रामायण र कृष्ण चरित्रबाट अनुदित गरेर देउराहरू लेख्नुभएको छ। र यी देउराहरूको चलन खेल्ने चलन भने 1957-58बाट अर्थात् 1945-46को दशकदेखि 50-57सम्मको दशकसम्मलाई यी देउराहरू खेलिएका रचिएका भन्ने कुराहरूको प्रमाण भेटाइएको छ दण्डी स्वामीको जीवनीद्वारा। त्यसपछि यो यसरी यो होरी प्रचलित भयो। यसले भक्तिभाव पनि प्रदान गरेको छ भनेपछि आनन्द पनि प्रदान गरेको छ। विभिन्न दुःखहरूमा कष्टहरूमा आफ्ना व्यथा वेदनाले ग्रस्त भएका सामाजिक प्राणीहरूलाई केही छिनको लागि भए पनि 7-8 दिनसम्मलाई होरी खेलेर आनन्द प्रदान गर्ने एउटा मनोरञ्जनको साधन पनि बन्न पुगेको छ होरी। यसरी हाम्रो समाजमा यसको चाहिँ महत्त्व बढ्दै आएको छ, यसको चाहिँ मान्यता बढ्दै आएको छ। र यसरी हामी पौराणिक रूपमा र सामाजिक रूपमा होरी पर्व अगाडि बढिरहेको कुरालाई प्रस्तुत गर्न सक्छौँ भने त्यस्तै प्रकृतिसँग पनि होरी गाँसिएको छ। होरीका विभिन्न नामहरू छन्। होरी भन्छ, होली भन्छ, अनि होलिका भन्छ, बसन्त बन्धु भन्छ, बसन्त मित्र भन्छ, बसन्त साथी भनेर भन्छ, अनि पटवास विलासिनी भनेर एउटा चाहिँ साहित्यिक नामहरू पनि होरीलाई दिएका छन्। यी सबै नामहरूलाई उल्लेख को अर्थतिर हामीले जाने हो भनेपछि वास्तवमा यो प्रकृतिसँगै गाँसिएको होरी हो र यो प्रकृति र मानव जातिहरूको जुन एउटा मिल्दोजुल्दो संरचना छ, मिल्दोजुल्दो जीवन कथाहरू छन्, यी मिल्दोजुल्दो जीवन कथाहरूसँग नै यो होरी पनि समायोजन भएको भन्ने कुरा बुझिन्छ। खासै गरेर विलास के अरे पटवास विलासिनी भन्ने यो होरीको नाम एउटा दिएको छ। यसको अर्थ पट भनेको पट महारानी, रानीहरूले वास गर्ने र विलास गर्ने जुन खोपीहरू हुन्छन् ती खोपीहरू मानवतातिर ढल्काइएको छ भनेपछि आफ्ना गुणहरू बनाएर रुखका हाँगाहरूमा, रुखका मन्जरीहरूमा बसेर कोइलीहरूले, कोइलीकी रानीहरूले पनि यो विलास गर्ने भएकोले वसन्त ऋतुमा नै विलास गर्ने र आफ्ना बच्चाहरूलाई कागको गुडमा राखेर के अरे प्रजनन गर्ने र आफू चाहिँ आनन्दमा रमाउने जुन प्रवृत्ति यो देखिन्छ प्रकृति र मानव जातिहरूमा, यसबाट पनि यो होरी चाहिँ त्यसैबाट, त्यस मानव जीवनकै थालनीबाट प्रारम्भ भएको भन्ने कुराहरू बुझिन्छ। यसरी समग्र रूपमा हामीले के भन्छ यसको अर्को वसन्त बन्धु, वसन्त मित्र र वसन्त साथी भन्ने पनि नामहरू दिएका छन्। वसन्त बन्धु भनेको वसन्तसँगै रमाउने, वसन्त साथी बन्धु जे भने पनि वसन्तसँग रमाउने, वसन्तसँग आनन्द लिने जुन प्राणीहरू हुन्छन्, चराचुरुङ्गीहरू हुन्छन्, किराफट्याङ्ग्राहरू हुन्छन्, मान्छेहरू हुन्छन्, उनीहरूको जीवनमा आनन्द प्रदान गर्ने यो चाड भएको हुनाले यसलाई चाहिँ विभिन्न रूपमा हेरिएको छ। यसरी हामी समग्र रूपमा के भन्न चाहन्छौँ भन्दा होरीका पौराणिक पाटाहरू पनि छन्, ऐतिहासिक र सामाजिक पाटाहरू पनि छन् र त्यसको साथसाथै प्राकृतिक के अरे प्रतिच्छाया जस्तो, मानव र प्रकृतिको एउटा प्रतिच्छाया जस्तो रूपहरू पनि यसमा देख्न सकिने भएकोले होरी चाहिँ महत्त्वपूर्ण पर्वको रूपमा रहँदै आएको छ र यसलाई खासै गरेर सुदूरपश्चिमका मान्छेहरूले आत्मसात गर्दै आउनुभएको छ र यसमा रमाउँदै आउनुभएको छ। टिकापुरकै होरीको सन्दर्भमा हामीले कुरा गर्ने हो भनेपछि पनि धेरैजसो मान्छेहरू यहाँ गाडामा चढेर, पहिला पहिला गाडामा चढेर आउने गर्थे, अहिले गाडीहरू रिजर्भ गरेर आएका हुन्छन्। धेरै मान्छेहरू हाम्रो छरछिमेकी बर्दियाबाट, माथि लम्की जानकीनगर गाउँपालिका लम्कीबाट, टाढा टाढाबाट मान्छेहरू यहाँ आएर ठुलै भेला लाग्छ, ठुलै मेला लाग्छ। त्यो रूपमा फैलिएको कोरोनाको प्रकोपले गर्दाखेरि यसलाई अलिकति साँघुरो रूपमा हेरिएको छ र साँघुरो रूपमा प्रस्तुत गरिएको छ। नभएपछि यो टीकापुरमा खासै टीकापुर होरीको नामले प्रसिद्ध भएको छ। जुनसुकै ठाउँका मान्छेहरू पनि टीकापुरको होरी हेर्न जाउँ भनेर भन्नुहुन्छ। यिनी कुराहरू हुन्। पर्यटनसँग जोड्नुको निमित्त पनि यो महत्त्वपूर्ण के अरे चाडको रूपमा रहेको छ। किन भन्दाखेरि यो हाम्रो यो पृष्ठभूमिका जो मान्छे, होरी पृष्ठभूमिका जो मान्छेहरू हुन्छन् उनीहरू त देश विदेशबाट आएकै हुन्छन्। इन्डिया बसेको मान्छेहरू पनि यहाँ आएका हुन्छन्, काठमाडौँ बसेका मान्छेहरू पनि यहाँ आएका हुन्छन्, अन्य विराटनगर, नेपालगञ्ज जस्ता सहरहरूमा बसेका मान्छेहरू पनि होरीको बेलामा खासै गरेर यहाँ आएर रमाउँछन्, आफ्नो आफन्तहरू कहाँ बस्छन्, त्यहीँ बसेर खानापिना यताउति अगडम बगडम गर्छन् र बस्छन्, हेर्ने गर्छन्। त्यसो भएको हुनाले सबै पक्ष आफ्नै यो होरीसँगै रमाउने मान्छेहरू जुन पर्यटकहरू छन् तिनीहरू त आउँछन् नै। यस अलावा यो संस्कृतिदेखि भिन्नका, यो संस्कृतिलाई नयाँ रूपमा हेर्ने जुन के अरे व्यक्तिहरू छन्, पर्यटकहरू छन्, उहाँहरूले पनि यसलाई चाहिँ यो कस्तो रहेछ त होरी टीकापुरको भनेर हेर्नुको निमित्त यहाँ आइरहनु भएको छ। र यसो हुँदाखेरि यसले पर्यटक क्षेत्रलाई पनि ओगटेको छ र भोलिका दिनहरूमा यसले हाम्रो छिमेकी देश भारतसम्मलाई पनि का पर्यटकहरूलाई पनि तान्ने सम्भावना बढी देखिन्छ, जसको लागि हामीले केही सुधारहरू, केही बाटाघाटाका व्यवस्थाहरू र केही होटल व्यवसायहरूलाई राम्रो सुधार गर्ने हो भनेपछि भोलि गएर यसले चाहिँ महत्त्वपूर्ण पर्यटकको स्थान पनि ओगट्न सक्ने सम्भावना। अर्को सम्बन्धमा यो बहुत महत्त्वपूर्ण प्रश्न छ। खासै गरेर अहिलेसम्मलाई यो होरी परम्परालाई वृद्धहरूले नै के अरे थामिराख्नु भएको छ र परिचालन गर्दै आउनुभएको छ। खास गरेर पहाडतिर युवाहरू, पहाडतिरका होरीहरूमा, गाउँघरकाहरूमा युवाहरू पनि होरीमा सक्रिय हुन्थे, तर यता आइसकेपछि यसमा केही कारणहरू छन्। शैक्षिक हिसाब किताबले बाहिर गएका युवाहरू पनि यसमा सहभागी बन्न सक्दैनन् र विदेशमा नोकरी गर्न गएका या आर्थिक लाभ प्राप्त गर्न गएका युवाहरूले पनि यसमा सहभागी बन्न सक्दैनन्। र त्यसो भएको हुनाले युवाहरूको र होरीको साइनोमा अलिकति के भन्छ एक किसिमले दूरी बढेको जस्तो लागेको छ मलाई। अब यसलाई अब हामीले युवाहरूभन्दा पनि बाल किशोरहरूबाटै यसलाई स्टार्टिङ किशोरहरूबाटै प्रारम्भ गराउँदा अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र किशोरहरूलाई यसमा समायोजन गर्नुको निमित्त खासै गरेर त अब यो होरीका देउराहरूका किताबहरू बनिसकेका छन्। यसलाई एउटा पाठ्य सामग्रीको रूपमा, सुदूरपश्चिमको एउटा पाठ्य सामग्रीको रूपमा प्रस्तुत गरेर विद्यालयहरूमा खेलाइने, सङ्गीतकै रूपमा खेलाइने एउटा चाहिँ कार्ययोजना सरकारले बनाएको अवस्थामा, नगरपालिकाले बनाएको अवस्थामा अवश्य पनि होरीलाई हामी दिगो बनाउन सकिन्छ, नयाँ पुस्ताहरूमा हस्तान्तरण गर्न सकिन्छ, युवाहरूलाई सरिक गराउन सकिन्छ, किशोरहरूलाई सहयोग गराउन के अरे यसमा समेट गर्न सकिन्छ। त्यसो भएको हुनाले युवाहरूको सम्बन्धमा हामीले केही न केही गर्नै पर्ने हुन्छ। विद्यालय स्तरमा, अर्थात् विद्यालय स्तरमा पाठ्यपुस्तक तयार नगरेर पनि विद्यालयका केटाकेटीहरूलाई एउटा चाहिँ क्लास, एक्स्ट्रा क्लास लिएर यदि गर्ने हो भनेपछि अवश्य पनि युवाहरू यसमा समायोजन हुन सक्छन्। र यसमा केही अब युवाहरू झन्डा झन्डै पछाडि लाग्न रुचाउँदैनन् र अगाडि बिचमा लाग्न रुचाउँछन्। अब पैदलै नजानेको, ताल नै नजानेको, स्वर नै नजानेको र देउरामा पनि अभ्यस्त नभएको जुन युवाहरू हुन्छन् उनीहरू ताल, लय र देउराहरूको पनि बिगारिदिन्छन्। त्यसो भएको हुनाले तपाईँहरूले देउरा के अरे पैदल बिगार्नुभयो, देउरा बिगार्नुभयो, तपाईँ बाहिर जानुहोस् भनेर बाहिर निकालिदिन्छ। त्यसपछि उनलाई एउटा किसिमको कस्तो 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 आफूलाई शर्मिन्दाको महसुस हुन्छ र उनीहरूले अब खेल्दैन, म कहिले लाग्दैन यसमा भन्ने त्यस्तो किसिमको मनस्थिति पनि पैदा हुन्छ। त्यसो भएको हुनाले उनीहरूलाई अलिअलि गरेर तलैबाट भएन भनेपछि घरैबाट भए पनि सिकाएर अगाडि बढाउने भनेपछि अवश्य पनि युवाहरूको सक्रियता रहन्छ र यसलाई युवाहरूले अगाडि बढाउन सक्छन्। पहिरन सम्बन्धमा सुरु सुरुमा मैले पहाडतिर देखेका होरीहरूमा खासै किसिमको एउटै किसिमको पहिरन थिएन।
दर्नाको कोटोको महत्त्वपूर्ण होरी हो, त्यो होरीमा पनि थिएन। अनि मङ्गलसेनको पनि महत्त्वपूर्ण होरी हो, राजदरबारका होरीहरू हुन्थे, त्यसमा पनि के अरे यसको कपडाहरूको बारेमा कुनै यस्तै किसिमको कपडा लगाउनुपर्छ भन्ने मान्यता थिएन र जस्तो कपडा लगाएर पनि मान्छेहरू खेल्न आउँथे। तर यस सिलसिलामा बान्नातली अब त्यो गुठी छ, शिवजीको गुठी छ, त्यो शिवजीको गुठीमा पनि नित्य होरी हुन्छ र त्यो होरीमा पनि त्यहाँको होरीमा सबै के अरे खेलाडीहरूको सेतो वस्त्र हुन्थ्यो, सेतो सुरुवाल, दौरा सुरुवाल र सेतो कोट, टोपी ढाकाको लगाएर उनीहरूले मात्रै खेल्ने एक किसिमले एकरूपता ड्रेसमा एकरूपता ल्याएको मैले देखेको छु। तर यहाँ आइसकेपछि, मधेसमा आइसकेपछि अब एकरूपता ल्याउनुपर्छ र सेतै लुगा बनाउनुपर्छ, सबैले सेतो पाइजामा र सेतो कुर्ता अथवा सुरुवाल, सेतो इस्टकोट बनाउनुपर्छ भन्ने मान्यता रहेको छ। र यसको साथसाथै अहिले आएर पुरानो वस्त्र हाम्रो जामा पगडी भन्ने छ। यो जामा पगडी भन्ने पुरानो वस्त्र हो। पहिला दमाईहरूले बाजा बजाउँदाखेरि, पञ्चे बाजा बजाउँदाखेरि लगाउँथे, त्यो जन्त बन्यातहरूमा लगाएर जान्थे। र होरीमा पनि पहिला पहिला पहाडमा धेरैजसोले जामाहरू लगाउने चलन थियो, जामा पगडीहरू लगाउने चलन थियो। र अहिले आएर पनि यता यो टीकापुरको होरीमा पनि धेरैजसो सुँगाला दाजुभाइहरूले जामा पगडीहरू बनाएका छन् र उहाँहरू जामा पगडी लगाएर एकतिर खेल्नुहुन्छ र त्यसको आफ्नै किसिमको शोभा छ। यसरी हेर्ने हो भने वस्त्रको पनि होरीमा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ छनौट छ। सेतै कपडाहरू, सेतो शुभ वस्त्र लगाउने, शुभ के अरे कार्यमा, शुभ होरीमा शुभै वस्त्र लगाउनुपर्छ भन्ने मान्यताले सेतो लुगाहरू लगाउँछन् र यसमा वस्त्रहरूको पनि महत्त्वपूर्ण योगदान रहन्छ। जिल्लामा भन्दा पनि गाउँ गाउँमा यो होरी छ, गाउँ गाउँमा पटकानीहरू छन्। अहिले पहाडतिर विस्थापित भइसकेको छ होरी धेरै जसो ठाउँहरूमा। जस्तै जहाँ जहाँ खेल्नुपर्ने हुन्छ अनिवार्य रूपमा मङ्गलसेनको दरबारमा, दर्नाको दरबारमा, बानातलीको त्यो मान्तको पटकानीमा यहाँ त अनिवार्य रूपमा अहिले पनि खेलिरहेका छन् र अन्य गाउँठाउँहरूमा झन्डै झन्डै विस्थापित भइसकेको छ। धेरैजसो जान्ने मान्छेहरू मधेसतिर झरिसकेका छन् र त्यहाँ यो होरी खेलाइदिने मान्छे डेउडेहरू अथवा खलिफाहरू नपाइएर, डेउडाहरू नपाइएर पनि त्यहाँ स्थगित हुँदै गएको छ। अब यो गाउँ गाउँमा फरक छ, भाषामा पनि फरक छ, देउरामा पनि अलिकति केही न केही शब्दहरूमा परिवर्तन आउँछ, लयमा पनि फरक छ, अनि लयको साथसाथै यो पैदलमा पनि फरक देख्छु म। त्यसो हुँदाखेरि यो सबै गाउँलेहरूको, सबै गाउँका बासिन्दाहरूको यो साझा होरी भएको हुनाले टीकापुरको होरीमा धेरैजसो बिग्रने हुन्छ। कहिलेकाहीँ आफ्नो गाउँठाउँको तालमा खेल्न खोज्छन्, तर जो प्रादुर्भाव भएको र तालिम प्राप्त व्यक्तिहरूले खेलिने जुन होरी हो त्यो होरीसँग यो कुराहरू मिल्दैन। त्यसो भएको हुनाले कहिलेकाहीँ बिग्रन जान्छ, खेलहरूमा पनि पैदलहरू बिग्रन्छ, तालहरू बिग्रन्छ, लयहरू बिग्रन्छ। त्यसो भएको हुनाले जो आनन्दसँग रमाइरहेका हुन्छन्, आनन्द लिइरहेका हुन्छन्, त्यस्ता दर्शकहरूलाई अलिकति नराम्रो जस्तो देखिन्छ। त्यही हो, एकरूपता छैन होरीहरूमा, एकरूपता पाइँदैन, गाउँ गाउँमा फरक फरक छ। मैले अघि पनि कुरा गरेँ, यो वास्तवमा अहिले हाम्रो देशलाई के अरे प्रशासनको दृष्टिकोणमा अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको रूपमा विभाजित गरिएको छ र त्यही रूपमा आफआफ्नो प्रदेशमा आफआफ्नै किसिमका पाठ्यपुस्तकहरू तयार पार्ने भन्ने कुराहरू पनि छन्। यी पाठ्यपुस्तक तयार पाडेर कमसेकम यो होरी मात्रै नभएर अन्य चाडपर्वहरूका विषयवस्तुहरूलाई पनि पाठ्यक्रममा समायोजन गरेको अवस्थामा साना कमलो मस्तिष्क भएका विद्यार्थीहरूमा एक किसिमको धार्मिक प्रभाव पर्न जान्छ। हाम्रा चाडपर्वहरूप्रतिको एउटा चाहिँ मूल्य मान्यताप्रति आस्था जाग्छ अनि यसलाई परम्परागत रूपमा सञ्चालन गर्दै जानुपर्छ र यसलाई रोक्नु हुँदैन, विकृतिहरूलाई हटाउनुपर्छ, जो राम्रा पक्षहरू हुन् तिनलाई स्वीकार गर्नुपर्छ भन्ने मान्यताको विकास पनि हुन्छ। यदि हामीले पाठ्यपुस्तक तयार पारेर विद्यार्थीहरूलाई यो पाठ दिने हो भनेपछि अब यो सरकारले त्यो त सक्दै सक्दैन, त्यो पाठ्यपुस्तक लागू गर्न सक्दैछ अहिलेसम्मलाई खै आफ्नो भाषाकै पहिचान गर्न सकेको छैन। अब हामीले खस भाषामा यो मैले अहिले नै यो चारवटा पत्रिका मेरै सम्पादनमा यो सैना भन्ने पत्रिका खस भाषामा प्रकाशित गरेको छौँ, अछामी भाषामा प्रकाशित गरेको छौँ। अब यसलाई यसको मान्यता अहिलेसम्म दिएको छैन क्या हाम्रो स्थानीय सरकारले। कमसेकम यस्ता के अरे भाषा सम्बन्धी, साहित्य सम्बन्धी, कला सम्बन्धी कमसेकम नगरपालिकाले त एउटा फन्ड बनाएर ल तपाईँ यसमा यसको गर्नुहोस्, यसलाई यति पुरस्कार राख्नुहोस्, यस्तो गर्नुहोस् आदि इत्यादि गर्नुहोस् भनेर भाषाको भयो, संस्कृतिको भयो, जगेर्ना गर्नुपर्ने हुन्छ। मेरो आफ्नो विचार के थियो भन्दाखेरि कमसेकम हाम्रो यो टीकापुर सांस्कृतिक समाज टीकापुरले एउटा भव्य भवन, दुई तलाको भवन तयार पारेको छ। अब यो हेर्ने मान्छेले, बाहिरका मान्छेहरूले, बुझ्ने मान्छेहरूले के भन्छन् त भन्दाखेरि यो चाहिँ होरी र पुल्ताको पर्व मात्रै हो, देशैको त्यही संस्कृति भनेको पनि त्यही मात्रै हो, घर भनेको पनि त्यसैको मात्रको भनेर भन्छ। मेरो आफ्नो सोच के भन्दाखेरि त्यहाँ धेरै कोठाहरू छन्, एउटा कोठा मगर के अरे संस्कृतिलाई दिइदिने, एउटा कोठा थारू संस्कृतिलाई दिइदिने, एउटा कोठा चाहिँ राज्य संस्कृतिहरूलाई दिइदिने। जति हाम्रा यहाँका संस्कृतिहरू छन्, जति हाम्रा यहाँका जात जातिहरू छन्, ती जात जातिहरूका संस्कृतिहरू छन्, तिनीहरूलाई एक एक कोठा दिइदिने अनि ती सबैको संरक्षण गर्नुको निमित्त नगरपालिकाले जिम्मेवारी लिने र यति रूपमा यो संस्कृतिको लागि भनेर बजेट छुट्याइदिने र त्यो सांस्कृतिक समाज टीकापुरको खातामा हालिदिने। अनि मगर गोठका कुन कुन पर्वहरू छन् र कहिले कहिले हुन्छन्, त्यसमा कति कति खर्च लाग्छ, त्यसको लेखाजोखा ल्याऊ भनेर सांस्कृतिक समाजले मगरहरूलाई भन्ने, थारूहरूलाई भन्ने, राजीहरूलाई भन्ने। अनि यसरी हामीले यही हाम्रो यो होरी पर्व र पुल्ता पर्वलाई मात्रै नभएर अन्य संस्कृति मान्ने जात जातिहरू छन् उनीहरूलाई पनि यसमै चाहिँ समायोजन गरेर एउटा बृहत यो सांस्कृतिक समाज टीकापुरको निर्माण गर्ने मेरो सोच हो। मैले यस कुराहरू धेरै ठाउँमा राखेको पनि छौँ। अझै पनि यस्तो गरेको अवस्थामा अवश्य पनि नगरपालिकाले यो क्षेत्रमा या स्थानीय सरकारले भनौँ न, नगरपालिका, प्रदेश सरकार आदि इत्यादिले यो क्षेत्रमा संस्कृतिको विकास गरेको छ, यसले लगानी लगाएको छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले यो दायित्व पनि हो आफ्नो क्षेत्रको, आफ्नो नगरपालिकाको, आफ्नो प्रदेशको शिक्षा, संस्कृति, कला आदि इत्यादिको विकास गर्नु हो। तर यहाँ विकासको नाउँमा खालि यो बाटो बनाउने, घाटो बनाउने, पुल बनाउने होइन, त्यो पनि आफ्ना कार्यकर्ताहरूलाई के अरे उपभोक्ता समितिका अध्यक्षहरू, सदस्यहरू बनाएर त्यहाँबाट वृद्धि गर्ने जस्ता कुराहरू देखिएका छन्। यही विकृतिहरू हुन्। यी मात्रै विकास होइन। विकास भनेको त जुन देशको साहित्य हुन्छ, कला हुन्छ, भाषा हुन्छ, सभ्यता हुन्छ, संस्कार हुन्छ, त्यो देश धनी भएको हुन्छ, त्यो देश नै सभ्य देश भनेर मानिन्छ, त्यो ठाउँ नै सभ्य ठाउँ भनेर मानिन्छ। अब यहाँ हामी शिक्षाको धनी भनेर भन्छन् टीकापुरलाई, शिक्षा भनेर भन्छन्, तर खै शिक्षा मात्रै भएर पुग्दैन। शिक्षाले त मान्छेलाई सभ्य बनाउने हो, संस्कृत बनाउने हो, सुसंस्कृत बनाउने हो, त्यस्तो भएको देखिँदैन। त्यसो भएको हुनाले जहाँसम्म हुन्छ हाम्रो स्थानीय सरकारले, प्रदेश सरकारले आफ्नो क्षेत्रको कला, संस्कृति, भाषा अनि साहित्य आदि इत्यादिको बारेमा सोच्नुपर्छ। यसको लागि बजेटिङ गर्नुपर्छ, यसको लागि के गर्नुपर्छ भनेर तत्सम्बन्धी विशेषज्ञहरू, विद्वानहरूलाई राखेर छलफल गर्नुपर्छ। अनि मात्रै हामी यसलाई केही गर्न सक्छौँ र यसलाई अगाडि बढाउन सक्छौँ। होलीलाई मात्रै होइन, अन्य संस्कृति छन् हाम्रा, सोह्रौँ संस्कारहरू छन्, धेरै छन् हाम्रा चाडपर्वहरू, ती पर्वहरूलाई हामी अगाडि बढाउन सक्छौँ।